हामी चाहिँ अहिले चाहिँ यो बारी भिजिटमा छौँ। हामी चाहिँ यो चाहिँ कफी हो। यो कफीको नाम चाहिँ के रे? यो एकदम चाहिँ वर्ल्डकै चाहिँ खतरा भनेर चाहिँ रोपे यो।
होइन, यसको हावापानी मिलेको छैन क्या। ऊ त्यता माथि माथिको विनोद झन्डा अब अहिले खाइसक्यो है।
सुन्तला। ल एक एक मान्छे जाऊ त अगाडि, एक एक मान्छे त भइसक्यो नि।
भइसक्यो।
यो चाहिँ कति सालमा लगाएर हामीले?
यो 79 होला नि,
79 अथवा
कि 78मा ला हो। 78, 79, 80, 81, 4 वर्ष त भएन, 79मा ला हो। 3 वर्ष भयो क्या।
यसको चाहिँ के समस्या छ त? यो के हो यस्तो खालको चाहिँ हुन्छ कि यो पात होइन, गुजुक्क भएर निस्केको क्या, यो गुजुक्क भएर निस्क्यो। यो कम पाउला हो। यहाँ चाहिँ चट्ट गाईको मलले राखेको। यो कटिङ चाहिँ यो अलि भएन, यो कटिङ गर्नुपर्ने देखियो है।
भएन, खेतको सबै गर्नुपर्छ। यो भित्रभित्रको नि, भित्रभित्र पनि सबै गर्नुपर्छ क्या। यो अलि उ गरिदिनुपर्छ, भित्रभित्र चाहिँ खुकुलो बनाइदिनु पर्छ होला जस्तो लाग्यो।
माथिलो गरेर चाहिँ ठुल्ठुलो छ,
यसको नि हेर्नु न, यो भुइँको छ नि, यो भुइँबाट आएको नि, यो पनि काट्न पर्छ होला क्या यिनीहरू।
त्यो त पर्छ।
हौ, यो त भुइँबाटै आयो नि त, यो यसरी क्या।
अब अहिले काट्न मिल्दैन होला।
मिल्दैन। यो काटेर यति मात्रै राख्ने कि यो चाहिँ राख्नु पऱ्यो, अनि त्यो उतापट्टि पछाडिको सबै काट्ने क्या, अनि गोलो हुन्छ नि त। अब यसपालिको आधी मल त यसले खायो नि त, यसले खायो क्या।
खाइहाल्यो
अब हामीले माया गऱ्यो क्या नजानेर।
लगभग 250वटा बुर्ना हुर्किँदैछ होइन त। यहाँ पनि छ।
यसलाई त भदौताको के गर्नुपर्छ भने चोर्दै फेदमा हालिदिनुपर्छ, मल हुन्छ नि त बनिएको त।
यो त हाइट मान्छेको हाइटमा छ यार, यो त
अँ छ, मभन्दा अग्लो खनि, मभन्दा अग्लो खनि।
अग्लो भइसकेछ।
यो त बरु मान्छे लाएर भए पनि काट्नुपर्छ यो त भुइँको क्या।
यहाँ चाहिँ मरेछ कि एउटा।
मैले
ए यो चाहिँ पोहोर रोपेको चाहिँ अलिक राम्रो बोट पऱ्यो भने चाहिँ के हो। ए देखिन्न, सबै हरियो नै हरियो छ। अब भदौतिर चाहिँ चट्ट घाँस काटेपछि दामी देख्छ टक्क।
भोलि पर्सि
यहाँ त अब गोठ बनाएर बस्न मिल्छ नि त। यहाँ पनि साथी बस्यो भने यहाँ चाहिँ चट्ट।
यो क्या यहाँ बिचमा
यहाँ चाहिँ के होटेल बन्दैछ अरे, यहाँ स्टाफ होटेल।
स्टाफहरू बस्छ, उनीहरू डामडुम फिरेर बस्छ। अनि
गाडीहरूलाई चाहिँ गाडीहरू रोक्दाखेरि चाहिँ दिसा पिसाब र चाहिँ खाजा खाने।
गाडी रोक्यो भने गाडी रोकेर सुन्तला त्यहाँ लगेर खायो भने बिग्रिन्छ।
सुन्तला यहाँ फल्यो भने चाहिँ लानु पऱ्यो, यहीँ बस्नु पऱ्यो घर बनाएर
बस्नु
होइन। के हुन्न डर, पारी घर छँदैछ।
घन्टी र उ गरेर खस्छ भने बेला बेलामा मजाले।
यो पनि मजाको हुँदो रहेछ, तर यो चाहिँ गुजुल्किने अनि कमिला लाग्ने भएको छ कि यो के भयो यस्तो स्प्रे हान्नुपर्ने भयो। यता झन् देखिने भइसक्यो, यता ठुल्ठुलो भइसक्यो। मारेर आऊ
कुनमा मार्ने हो? गोलोमा हो?
त्यही छौ।
मिलेन यस्तो प्रजातिलाई, त्यही भएर भयो।
यसलाई चाहिँ अब हामीले चाहिँ कहिले जोते अरे मजाले चाहिँ यो चैत जेठमा चाहिँ पुरा चाहिँ ट्र्याक्टर लाएर जोते।
माघमा
अब चाहिँ ट्र्याक्टर लाएर जोत्न नमिल्ने छ अब यसलाई चाहिँ।
फागुनमा जोतेको,
अनि त्यसपछि फागुन चैतमा पुस माघमा हो क्या है, गोबरको मल ल्याएर खाल्टो खनेर हालेर माघमा हो।
माघमा
यसमा चाहिँ धेरै मेहनत चाहिँ छ।
मेहनत त गर्नु परिहाल्यो नि, फल खानलाई मेहनत गर्नु पर्यो।
यो देखिएको छैन, पुरै हरियो भएर। यसमा रोग लाग्न लाग्यो कि के हो, यो चाहिँ सेतो सेतो यसमा चाहिँ रहन्छ पुरै किराले चाहिँ खाएर पात। बर्खामा यसलाई चाहिँ हुने समस्या यही होला क्या खासमा,
यसको भदौ महिनामा के ऊ हाल्नुपर्छ क्या, के भन्ने औषधि हुन्छ नि, अमिलोमा हाल्ने हुन्छ नि, यस्तो रोगर होला, रोगर हाल्नु पर्ला जस्तो लाग्यो मलाई।
रोगहरू होला।
अब त यो कृषि सुन्तला सम्बन्धी यिनै अब मेहनत छ, दुःख मेहनतलाई खेर जान नेपालमा पनि के हुँदैन रहेछ र गऱ्यो भने हामी विदेश विदेश
ठुलो फल्न थालेपछि ड्रोनले खिच्यो भने खतरा देखिन्छ।
होइन। यो घाँसहरू काटेर यता साइडबाट छर्किएपछि
रुख चाहिँ एउटा राख्नुहुन्न क्या, अझै छ रुखहरू। यो हाम्रो चाहिँ यो के को बोट रे, यो रुद्राक्षको बोट, रुद्राक्षको बोट।
रुद्राक्ष
अनि त्यसपछि हाम्रो यो लप्सीको बोट कहाँ कहाँ छ अरे, यो लप्सीको बोट छ। र चाहिँ यो माथि खेती नभए जति यो सबै लप्सीको बोट हो।
माथि माथिको
यो चाहिँ देखिरहेछ नि, यो मसिनो, अनि यतापट्टिको हो मासतिर पुरै लप्सी।
हेर्नु यहाँ के रोग लाग्यो हो यो यस्तो। ल हेर्नु, हेर्नु यस्तो यो के लाग्यो हो क्या, यो यस्तो लाई लाग्यो कि यसलाई, यसको चाहिँ के हुन्छ, यसको
पानी बढी भयो होला क्या, लाई लाई कमिला लाएर खाएर बसिरहेछ।
सबै यस्तै यतापट्टि पनि त्यस्तै लागेको छ।
यो कमलो चाहिँ उसमा चाहिँ
यो हाँगा निकालिदिनुपर्छ, यो हाँगा निकालिदिनुपर्छ काट्दाखेरि।
यो कमलोलाई चाहिँ खाइहाल्दो रहेछ
यो सबै दुइटै काट्नुपर्छ होला है अर्कोचोटि त, यो दुइटै काट्नुपर्छ होला।
हो, पर्छ होला। ल यो चाहिँ रोगै यहाँ ठ्याक्कै देख्यो क्या। यो चाहिँ के रोग लागेको हो यो चाहिँ थाहा भएन।
रोग लाग्यो,
यसलाई चाहिँ के रोगर सोगर हाल्नुपर्छ कि त, यसलाई सोध्नुपर्ने हो। ल यो चाहिँ के भयो होला है, ल साथीहरूलाई थाहा छ भने भनिदिनु पऱ्यो।
कमेन्ट गरिदिनु।
यहाँ पनि छ ठ्याक्कै, कहाँ देखेँ हो माथि
यो सबै घाँस काट्यो भने देख्छु क्या, घाँस काटेपछि देखिन्छ।
कहाँ लाग्छ देखिन्न क्या।
खै त हिलो हेर्नु यसरी यहाँबाट यस्तो क्या, यहाँ योदेखि यहाँसम्म खन्नु न, अब यताबाट खनेर यसो यसो खनेर
यस्तो क्या त्यो रुखको हाइट छ नि, अनि त्यो रुखको हाइटले अनि यतातिर कति भेट्छ क्या, त्यसको लम्बाइ यता चौडाइतिर त्यो डायमिटर बनाएर त्यो रुख जतिकोलाई लिने, त्यसको चाहिँ त्यो नापो बनाएर क्या डायमिटर बनाएर त्यसको वरिपरि खन्नु क्या, त्यहाँ जरा आइपुग्छ।
यस्तो हो। यहाँ यता यता खनेर यता यता खन्ने, मल हाल्ने, अनि यसरी पुर्ने हो, पानी नजम्ने गरेर पुर्ने हो। जोत्न मिल्दैन अब सबै हाँगा बिङ्गा। हेर्नु न यो के भयो, के रे गोलो ला हो यो?
त्यो सबै किराहरूले कमिलाहरूले
ए यो बुढी कमिला रहेछ,
अब सबैमा यस्तो धेरै जस्तोमा चाहिँ यस्तो हुन थाल्यो अहिले। यो बर्खाको बेला पनि हो, पानी बढी भएर के भएर यसमा केही विषादी हालेको छैन अहिलेसम्म। अनि फटेङ्ग्राहरू यस्तो यस्तो खालको चाहिँ किराहरू, यस्तो फटेङ्ग्राहरू चाहिँ लाग्न थालेछ। अब यत्रो दुःख गरेर चाहिँ भएको छ, अब यो बिक्री भने त खत्तम हुन्छ त, यस्तो भएको छ।
यसको कटिङ भएन छ क्या यसको, किनभने हामीले यो कटिङ यतातिर गर्नु पर्थ्यो, माथि गरिदियो नि त, त्यही भएर यो टुप्पामा गयो, यता हाँगा बिङ्गै आएन क्या। हेर्नु न है, हेर्नु न,
देखेको छु, कटिङ गर्न जाने त छैन, त्यसै गरेको नि।
कटिङ गर्न सिक्नुपर्ने क्या। हामी एक दिन लिन आइज भनेको थियो त, त्यो बुढोले गएको, उसको त हेर्नु कति राम्रो भएको थियो, गोलो परेको।
यो चाहिँ लप्सीको बोट।
माथि गयो नि त है। सुन्तला बाँधियो त बाबुले, किन बाँधियो यो बाङ्गो बनाइदियो?
त्यो भाँचिनला लड्ला भनेर
होइन, यो हाँगालाई बाँधिएछ अनि बाङ्गो बनाइदियो त नि हामीले। ए भाँचिया रहेछ अनि त्यही भएर नि
भाँचिएर चाहिँ हावाले त्यो त भाँचिहाल्यो नि, कामै छैन नि
भाँचिहाल्यो नि, यो त सकिगयो नि, छोडिदिउँ।
त्यो। भयो किन हो र, के भएर भाँच्यो? कमिलाले केले खाएर हो कि त, खै किराले हो कि त?
ए होइन, कमिलाले होइन केही पनि खाएन, यो आफै भाँच्छ नि।
टकटकै
बाँधेर कहाँ हुन्छ त नि। फेद फेदको सबै काटिदिनु पर्ने भयो, काट्नु त
यो त उनी भयो, यो तलको त काट्नुपर्छ यो
सबै काट्नु पर्छ।
चाहिँ कटिङ मिलेन, यतिलाई चाहिँ कटिङ गर्नुपर्छ।
यो कटिङ मिलेन क्या, यति राख्नु
कहिले कटिङ गर्ने चाहिँ?
यो उमा यो मङ्सिरतिर गर्ने हो।
मङ्सिर पुसमा हो। त्यो दिन जेसम्म त यसले त रस खानु खान्छ।
ए कफी हेर्नु न, यो मान्छेको मूत्र गाईको उसको मुत मात्र। यतातिर त यो काम छैन यो।
अब एक एक मान्छे भइसक्यो
अब जोत्न मिल्ला नि मिल्दैन, बरु फेद लाएर बरु मान्छे लाएर भयो भने सरसफाइ गर्ने हो क्या, आफूले सक्दैन धुलो आउँछ।
कहाँ। यो रुद्राक्ष एउटा मात्रै भयो क्या रुद्राक्ष।
कतिवटा चाहिएको थियो नि, कति ठुलो बुढो भयो यो पनि।